तरकारी खान्छौँ साथीहरू। थोरै मकैबारीमा लगाएको सोप, खालि यसकै मात्रै तरकारी होइन नि, यता हेर्न। हिजो बेलुका पनि यसकै तरकारी, अब आज बेलुका पनि यसकै तरकारी, खालि यसकै तरकारी दिने त हो। गुड मर्निङ साथीहरू, welcome सबैजनालाई, सेवा सेवा र स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू मैले चाहिँ आज पनि भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। सबैजनाले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरूले हेर्नुहुन्छ भने प्लिज सबैजना साथीहरू जोडिनु होला। आजको मेरो भिडियो के कस्तो हुनेछ साथीहरू, सबै चाहिँ म सकेसम्म चाहिँ बनाउने कोसिस गर्नेछु साथीहरू। तर अहिले चाहिँ झरी पानीको समय भएको कारणले चाहिँ होइन, भिडियोहरू कहिलेकाहीँ पुरा खिच्नै पाइँदैन, एकदम कहिले ठुलो पानी आउने, कहिले हावा हुन्डरी आउने होइन, त्यस्तो भएको कारणले चाहिँ भिडियो राम्रोसँग सुट गर्न पाएको छैन साथीहरू। त्यही हो, अब हेर्नुहोला सबैजनाले भन्दै आजको मेरो भिडियो सुरुवात गरेँ ल साथीहरू। हाम्रो मकै चाहिँ यत्रो भइसक्यो साथीहरू, तर त्यो चाहिँ कहाँ भन्दाखेरि हेर्नु न, एक्लै उम्रेको छ नि त यहाँ हाम्रो कागतीको छेउमा। कागती हेर्नु यहाँ यत्रो फल्यो, तर यो फलेको भए यतिखेर कति धेरै हुन्थ्यो होइन साथीहरू, अडिएको छैन। अनि यहाँ पनि एउटा यत्रो भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले झापाबाट लिएर रोपेको हो साथीहरू। कागती निम्बुवा चाहिँ होइन, कागती नै हो। यो त्यत्रो फल्छ क्या साथीहरू दाना। ल यताको मकै पनि पुलुलु निस्क्यो, अब पानी दिने लगातार परिरहेछ नि त, त्यो भएको कारणले चाहिँ बुवा चाहिँ त्यहाँमाथि के गर्दै हुन्छ पनि। ल हाम्रो अम्बा पोहोर चाहिँ हल्का खाइएको थियो, अब यसपालि हेरौँ कति खाइन्छ। फुल्न लाग्दैछ साथीहरू। यो अम्बा चाहिँ खासमा बाह्रमासे हो, हेर्नु न। यो लेडीबङ, यसलाई चाहिँ म लेडीबग लुखा दिएर यस्तो भइरहेछ नि हौ साथीहरू। छ्या के भएको होला, फुलिरहेछ यिनीहरू चाहिँ, फुल्नु स्टार्ट गर्यो भनौँ न। यो त एउटै बोटमा दुई कलरको फुल्दैछ त, हामीले यस्तो त बनाएको होइन। हेर्नु त साथीहरू, यस्तो कलरको अनि यो यस्तो कलरको। बुबा यहाँ त दुई कलरको फुलिरहेछ त फुल, दुई कलरको फुलिरहेछ त फुल। त्यस्तो त बनाएको होइन त यो त, कसरी यस्तो भयो? यसरी बनायो भने चाहिँ यस्तो हुन्छ भनिरहनु भएको थियो क्या, तर अब पछि चाहिँ बनाउने होइन साथीहरू। हामी चाहिँ यो एउटै बोटमा चार पाँचवटा कलर लगाएको त्यो टाइपको बनाउनु, त्यसलाई चाहिँ खै के भन्छ होइन, बनाउने भनिरहनु भएको थियो। त्यहीको कागतीको बिरुवाहरू यहाँ चाहिँ साथीहरू हाम्रो यो चाहिँ के अरे यिनीहरू पनि हो पर भएको कागतीको के अरे उयो हाँगा त्यो एकैचोटि लिएर रोपेको। यो अनारलाई चाहिँ बुवा भुइँमा रोपिदिनुपर्छ होला हौ। जामुन है साथीहरू, यो जामुन भयो, यो आँप हो। रोजमेरीले आँखा निदाउला जस्तो छ। के गरेको बुवा? यहाँ हेर्नु है साथीहरू, तपाईँहरू कागती देख्नुभयो भने बिहोस हुनुहुन्छ। यस्तो टाइपको फल चाहिँ यो चाहिँ फेरि अर्कै अर्कै खालको कागती हो। एउटा नअडिने के चिजलाई चाहिँ यत्तिकै लाग्ने होइन, गिजिङ गिजिङ गिजिङ। अस्ति सुरुमा त कति धेरै लाग्थ्यो। हेर्नु न, यो चाहिँ एउटा चाहिँ यत्रो, यसले चाहिँ सधैँ थाम्छ कि बुवा? यसले चाहिँ एउटाले चाहिँ सधैँ थाम्छ कि?
सबै।
फुल्दै पछि झरिरहेको थियो कि साथीहरू। के गरेको त्यो चाहिँ?
तल खल्तामा हाल्ने भनेर।
त्यो पोल्नु नि किन हाल्नु, बाँधेर राखिराख्नु न, कहाँ पो लाग्छ त कहिले काहीँ त। कसले चाहिँ हो यो शङ्ख बजायो कि के बजायो बुवा? यो चाहिँ के हो? यो चाहिँ के हो? कागती कि सुन्तला हो?
कागती नै हुन्थ्यो।
यो सुन्तला होइन पो?
के को हुन्छ त्यो? कागती नै सबै।
हो रहेछ। यहाँ उस्ता पर पनि छ साथीहरू एउटा। यो चाहिँ मर्नु खोज्दैछ क्या हो, कागती नै हो र यिनीहरू। कस्तो मिठो बास्ना आउँदैछ नि हरर लाएर बुवा। त्यहाँ उठ्यो पनि रहेछ त काँक्रा त।
रोपेको नि त्यहाँबाट नि रोपेको। उता भएको नि।
बिहान बिहान त चिसो चिसो जाडो जाडो भयो त हो नि। आज पनि पानी पर्छ कि साथीहरू थाहा छैन के के कसो हुन्छ होइन। चिसो चिसो भइरहेछ, हावा चाहिँ अलिक चलिरहेछ। पोहोरको खोर्सानी चाहिँ फुल्नु थाल्यो साथीहरू। अब लगभग 10-15 दिनपछि चाहिँ खान मिल्छ। लाम्चे मात्रै रोपेको थियौँ पोहोर चाहिँ, तर यसपालि चाहिँ अब अर्कोभरि पनि रोप्दैछौँ हामीले चाहिँ होइन। अनि चाहिँ मजा आउँछ भन्नु अरे क्या खुर्सानी खानलाई। आजतिर म छिटो नलेखेर चल्दै बस्छ स्यामारसँग। छिटो छिटो लेखिसक्यो, अहिलेसम्म लेखिसकेको छैन यो, अहिलेदेखि लेखेको होइन। राम्रो राम्रो को किन
उयो छोराले यसो ढल्क्यो पनि के हो? अनि त्यो कुर्सी टेकेर त भाँचिनै खोज्छ।
कपाल हेर्न त फेरि।
अनि भाँचिन्छ त।
यो चाहिँ हाम्रो रहेको छ साथीहरू, यसलाई के भन्छ मलाई नाम पनि आउँदैन। यो चाहिँ सेम के अरे मुलाको साग रायोको साग जस्तै बास्ना आउँछ। आज हामी यसको तरकारी खान्छौँ साथीहरू। बाहिरको भएर अलिकति अब चाहिँ पानी नै भइसक्यो, शङ्का नि लाग्छ मलाई। यसलाई चाहिँ आलु जस्तो पहिला भुट्नुपर्छ। खै प्लेटले त नानी, खुट्टा कुखुराको मासुसँग पो मिल्छ त हौ साथीहरू। यो त कुखुराको मासु चट्ट लगाएर खाँदा त कस्तो मजा आउँछ होला कि साथीहरू। अहिले सिजन त होइन, तर अब उयो हुन्छ नि त, तरकारीहरू त टनेलाभित्र चाहिँ हुन्छ क्या, टनेल भयो भने एकछिन नुन पानीमा डुबाउनु अनि त्यहाँदेखि छमछम धुनु। बुवालाई डुकु झार, मलाई तितो लाग्छ मलाई डुकु चाहिँ। त्यहाँनिर चाहिँ कुँडा, यो चाहिँ हाम्रो चक्कु राख्ने ठाउँ साथीहरू। किन भन्दा चक्कु हराएको हराएकै गर्छ क्या। लु आगो त मरेछ त सबै। मामाजी अलिक हात चलाउँ है, त्यस्तो ढिलो तरिकाले त हुँदैन नि। साथीहरू आज चाहिँ हामी यो लोकल टोमेटोको अचार खाने होइन। यो हिजो मैले टिपेको बिसादी नहालेर हेर्नु न यस्तो हुन्छ, यहाँ किरा हुन्छ, छानी छानी खानुपर्छ। विषादी भएको भए किरा सबै मरेर सलक सलक डल्लो डल्लो राम्रो हुन्थ्यो नि। अहिलेको समयमा चाहिँ साथीहरू बिहानको 9 बज्दैछ, भात खाने कार्यक्रम भइरहेछ। बुवा साग त कडक छ, टोमेटोले दाँत त झरेको छैन नि?
के लागेन लागेन
दाँत त झरेन नि? के छ बाजे, ठिक छ बाजे? बाजे बोलौँ न, के भयो बाजे? बाजेलाई के भयो आज? आँखा ए भगवान्, आँखाबाट आँसु झर्न आँट्यो क्या बाजेको। यता बोजू फेरि कहाँबाट आज खोर्सानी खाने चलनमा हो बोजू? पुरै खोर्सानी छ त नि आज त, आँखाबाट आँसु नै झरिरहेछ त के।
धुवाले नि हौ आज।
हैट्टेरिका खाउँ न छिटो, किन अचार चाहिँ ठिक भयो, नुन लागेको छैन होला।
चाखेर लागेन लागेन।
केमा चाहिँ के यो अचार लागेको छैन नुन?
त्यत्रो नुन हाले।
अबि एकदम नम्बर 1 मिठो छ हौ साँच्ची भनेको हौ, मऱ्यो क्या हो। अचार यसमा सिद्रा नै हाल्नुपर्छ अब भरे बेलुका चाहिँ नानी। साथीहरू अहिले चाहिँ टक्कसँगले घाम लागिरहेको छ। अहिले चाहिँ 9 बज्यो, 9 बजी पनि एकदम छिटो, कति धेरै घाम लाग्यो क्या यहाँ चाहिँ। बिहानै घाम लाग्छ क्या हाम्रोमा चाहिँ 6 बजी नै घाम लागिरहेको हुन्छ साथीहरू होइन। अनि अहिले चाहिँ दिन पनि त्यस्तै भएर होला साथीहरू। अनि के भन्छ, सबैजना खाना खाँदै हुन्छ, अब म खाना खान्छु साथीहरू। अनि त्यस पछाडि चाहिँ आउँदै गमला आउँदै अलिअलि के के गर्नुपर्ने छ गर्नुपर्छ होला सायद। हामीले लगाएको लालपाती साथीहरू, यो यहाँनिर लालपाती बुवाले थाङ्ना पनि त्यहाँ बनाइसक्नु भएको छ साथीहरू। हेर्नु डोरी लगाएर कडक। अब यसपालि चाहिँ त्यस्तै यता पारिपट्टि कता बेरेछ साथीहरू, त्यही भएर अलिअलि ढोल झ्याम्टा पनि बज्थ्यो होला। अनि यहाँनिर गुलाबको फुल चाहिँ हेर्नु न साथीहरू, हामीले त्यहाँ कटिङ गरेको छौँ। त्यो चाहिँ एकदम व्हाइट कलरको गुचु गुचु कति राम्रो फुल छ क्या। बिहान चाहिँ एकछिन सिरिरी पानी परेको थियो साथीहरू, तर अहिले चाहिँ मजाले यस्तो मजाको घाम लाग्दैछ नि। फेरि अब एकछिन चाहिँ घाम तापुङ तापुङ जस्तो लाग्दैछ साथीहरू। तर म फर्स्टमा खाना खान्छु साथीहरू, अनि एकछिन रेस्ट गरेर अनि आजको दिनमा के कसो हुन्छ म सबै भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू। म चाहिँ खाना खानेतिर लागेँ साथीहरू। अब टक्कसँगले यहाँ छ हाम्रो गुन्द्रुकको सुप, अनि यो छ के अरे अघि बिहानको के अरे
गान्टे आलु,
गान्टे मुला होला के के हो, मुला।
गान्टे आलु नै हो।
मुला चाहिँ खासमा चाहिँ यसमा चिकन हुनुपर्ने कि साथीहरू, यस्तो दामी हुन्छ नि। टमेटोको अचार चाहिँ मलाई अझै खानु मन लाग्यो, दामी रहेछ। अहिले चाहिँ टमेटोको अब सिजन स्टार्ट हुन लाग्यो साथीहरू, टमेटै टमेटो हुन्छ। अब त्यतिखेर चाहिँ टमेटोकै अचार, टमेटोकै दाल पनि हुनसक्छ। हो पिरो छ त्यो त, साग चाहिँ दामी भएछ। म चाहिँ गुन्द्रुकको झोल खासै मन पर्दैन, म चाहिँ सागसँग मात्रै खाएँ ल, म गुन्द्रुक खान चाहदिनँ ल साथीहरू। धेरै खाएर ल गुन्द्रुक के अरे झोलमा घरि अचारमा धुवा आयो। तर जस साग चाहिँ दामी भएछ हौ। पहिला घरमा साग हुँदा चाहिँ पुरै नलागेको त साथीहरू, खानु मन नलाग्ने कि। अहिले चाहिँ साग छैन नि त, अनि चिज एकदम फेरि थपेर खाँदैछु। धेरै खाँदिनँ होला भनेर बस्छु कि साथीहरू। तरकारीहरू अचारहरू मिठो भएपछि त मेरो मात्रै बानी कि तपाईँहरूको पनि त्यस्तो छ साथीहरू। न राम राम राम, किराको काम त हेर्नु त बुवा, के हो पाथाको उ त्यो पर उको पनि पो त के अरे त्यो रुख टोमेटोको पात एउटै छैन, सबै खाएछ। यहाँ बिचमा कम्ता ऊ छैन त लट्टे,
फुलिसक्यो।
यो उखालेर खाएनु पर्छ। किराले सबै सक्यो, सखापै गर्ने भयो।
यो त त्यो उनी किराले खाएको है यो।
त्यो पखेटा भएकोले
यो अरुवा त यहीँ हुनुपर्ने नि मुला।
नाम बुवाले नाम के अरे बुवा? नाम भन्नु न बुवा एकचोटि
है।
भन्नु न, भन्नु न हौ किराको नाम। लेडी पङ भनेको छैन साथीहरू, बुवाले लेडी पङ रे।
अनि यहाँ यहीँ खाएर ऊ यहीँ अर्कै यहीँ टाँसिएर बस्ने भए त यहीँ हुनुपर्ने नि, छैन अनि।
अयो लेडी पङले खाएर हौ साथीहरू। बुवाले पनि हाँस उठाएर भन्नुहुन्छ। यहाँको काम चाहिँ फुल खाने जाने, फुल खाने जाने। यसलाई त छेत्रुङ छेत्रुङ बनाएको रहेछ, खाएर खाएर पात जति सबै खाइसकेको। यो चाहिँ यसको चाहिँ नाम के होला? यो पनि एकदम युनिक छ है। हाम्रो गुलाबको फुल चाहिँ साथीहरू अस्ति फुलिसक्यो है, यहाँनिर मजाले रातो कलरको फुलेको थियो, फुलिसक्यो। यहाँको चाहिँ बुवाले चाहिँ त्यहाँ किरालाई खोज्दै हुनुहुन्छ क्या, किरा पुरा खान्छ नि त यिनीहरूले। हरियो भएपछि जति खोजे नि त्यही त हो नि होइन बुवा, आइहाल्छ जति मारे पनि। जेरेनियमको व्हाइट कलरको चाहिँ अलिक धेरै बनाऊँ भनेको, व्हाइट कलरको त कता गयो मैले चिन्दै चिनिनँ। यहाँ त पिङ्क र रेड मात्रै छ होला। पार्टी फुल खाएर बिजोक के गर्नु।
के साह्रो तेरो गरेर खाएको
उतातिर चाहिँ बिहा भइरहेछ साथीहरू पुरा, त्यही भएर बाजा बज्दै होला।
के हो? हो।
नरोप्ने त्यसलाई चाहिँ बुवा, नरोप्ने त्यसलाई चाहिँ
त्यो त त्यहाँ तलतिर अलि उँधो रोपेको ज्वाइँले उखेलेर माथि भित्ता फ्याँकिपठाएको।
उता पर गएर रोप्नुपर्छ होला हौ।
अब त्यसलाई त्यहाँ झार उखेलेको यहीँ ओढाइदिएको हुन्छ।
अलिअलि त हुन्छ त नि कहिलेकाहीँ त यसो। म चाहिँ सेम जङ्गलमा हुने झार जस्तै देख्छु कि बुवा यो फुललाई चाहिँ।
यहाँ अर्को चाहिँ ए कहाँ पो राख्यो त्यो?
कुन चाहिँ?
अनि त्यो लहरा उभाएर फुल्ने उमेरै न त त्यो।
कुन त
ए त्यो त्यसको गमला त परको कुरा हो।
यो तर के अरे फुल्नु पनि फुल्दो रहेछ यो पनि। नाम चाहिँ के होला खासमा?
मुर्दा लसुने।
मुर्दा लसुनहरू के यसलाई चाहिँ। यतातिरको मान्छेलाई चिज हुन्छ नि बुवा अलिकति।
ए मुलालाई त्यहाँ उखेलेर फ्याँक्दा पो यो फुलेको जति फ्याँक्दा पो ल त।
सानो सानोमै फुल्ने यो।
उता त।
साथीहरू यहाँ हाम्रो यहाँ पनि छ है प्लान्ट, यो पनि प्लान्ट नै हो, तर के चाहिँ होला मलाई चाहिँ केही नाम थाहा छैन। अब एक दुई वर्षसम्म चाहिँ नाम थाहा हुँदैन है मलाई, अब के के हो कसो भनेर। यो चाहिँ स्पाइडर प्लान्ट हो साथीहरू। अहिले चाहिँ हामीले गमलामा हालेर व्यवस्थित गरेको छौँ नि। यो चाहिँ अस्ति नै लिएर यहाँ राखेको, त्यत्तिकै राखेको नि त घरबाट पर घरबाट, अनि त्यत्तिकै छ यहाँ गजङ गुजुङ मजाङ मुजुङ होइन। अझ अस्ति उस्ता परेको थियो, अनि यता सारेको हामीले चाहिँ। अब यता यो एरियामा चाहिँ मकै पाकेपछि टनेल लगाइन्छ साथीहरू। अनि टक्कसँगले यो सबै हाम्रो चाहिँ नर्सरीको एरिया हुनेछ। अनि पल्लोपट्टि चाहिँ सब्जी तरकारी खाने ठाउँ हो, सब्जीहरू बनाउने रोप्ने। भान्जाको चाहिँ स्कुल छुट्टी भयो भने यस्तै हो, यहाँ तल भुइँमै बस्दिने, जता पाए त्यतै। होइन मामा, के गरेको मामा फेरि भनौँ न, पुरै कडक तरिकाले बोलाउँछ त नि। के छ त्यहाँ चाहिँ? के हो त्यो? चिट्टी रहेछ, आन्ट चिट्टी चाहिँ हिन्दीमा चिट्टी भन्छ। पुरा मस्त छ छोरा त्यहाँ होइन? हो हाँ सानो, ए सानो, स्कुल छुट्टी परेर मस्त छ। स्कुल लाग्यो भने के हुन्छ? हाँ? अनि यहाँ घरमा चाहिँ मामा भान्जा बाँध्दै जुत्दै बस्नुपर्छ होइन? हो हो मामा, मामा यता हेर्न, हेर्दैन त यो त ढेँडोले जस्तो के हेऱ्यो फेरि, ढेँडो हो क्या यो? यस्तै छ साथीहरू मामा भान्जाको उपद्रो उडाइ चाहिँ। हाम्रो बुवा चाहिँ त्यहाँ माथि त्यो कम्पोस्ट मल बनाएको ठाउँमा जाँदै हुन्छ झार बोकेर। मकै त कति साह्रो सिन्के देखिएको हो, आमा, पुरा सिन्के छ। बुवाले भन्नुहुन्छ बिग्रेको छैन भन्नुहुन्छ, तर गाईको मल पनि लाग्छौँ कि त्यही भएर बिग्रिएको छ जस्तो चाहिँ लागेको छैन साथीहरू। आज खोर्सानी रोपिसक्ने बुवा कि? हाँ
अलिक दिन अलिक बढोस् कि भनेको त्यो मसिनो।
अलि दिन बढोस् कि?
म साह्रै मसिनो साह्रै मसिनो छ कि दुई रोपिहाल्ने कि
अकपरे चाहिँ मसिनो छ हौ, अरू त ठिकै छ त होइन र? भन्दा नि अकबरे पनि ठुल्ठुलो भयो बुवा।
मानिस त मजाले बढेन, मोटेर हान। यो चाहिँ बाक्लो भएरै गुजुरी भएको छ।
अकबरेलाई त पर रोप्ने, पर पुग्छ नि पुग्दैन क्या हो नि
उपर
उता पर घरमा।
होइन नि, उता बनाएको क्या अकबरेलाई उपर।
अनि पर घरको छेउको चाहिँ ए त्यो त लाम्चे बुढो,
त्यो लाम्चेको लागि किनेको नि त।
ए त्यो त यो त त्यहाँबाट त्यहीँबाट त भ्याउँछ होइन। त्यतिमा त
यो लाम्चे त त्यहाँ रोपेर नि उब्रिने रहेछ।
के गर्नु त, बेचिदिने, कसले लान्छ?
कसले लान्छ र त अकबरे।
लाम्चे त मन पराउँदैन मान्छेले, अकबरे मात्रै हो। आगमदेखि चाहिँ अकबरेको अलिकति यसपालि चाहिँ लाम्चेलाई प्राथमिकता, आगम चाहिँ अब अकबरे रोप्नुपर्छ। यो चाहिँ कम्पोस्ट मल साथीहरू, यहाँ खानेकुराहरू यहीँ हालिदिनुहुन्छ बुवाले लिएर जहिले। मुला त मजाले उम्रेछ त बुवा, उम्रिँदैन भने रोप्नु भयो क्या यति यति धेरै। खोइ
बा उम्रिँदैन कि भनेर
कति कति धेरै रोपेको त नि, बुरुङ बुरुङ हेर्नु साथीहरू।
तरकारी खानुहुन्छ भनेर।
यसलाई चाहिँ के रोप्ने अब यो खाली ठाउँमा चाहिँ? यहाँ खाली ठाउँमा ए उतै कौली होला,
यहाँ कौली यो अरू कति मजाले सडक्क हुर्किआएको थियो, सबै मरेछ
कस्तो खालको छ मुसा।
सियाङ छाडेर। कहिले तन्किने हो र फुल्ने।
अब चाहिँ हाम्रो काउली सकियो साथीहरू भन्दा पनि हुन्छ होइन। यहाँ चाहिँ नानीले तरकारी टिप्दैछ साथीहरू। तरकारी चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यता देखाउँदा नानी, खालि यसकै मात्रै तरकारी होइन नानी, यता हेर्न। हिजो बेलुका पनि यसकै तरकारी, अब आज बेलुका पनि यसकै तरकारी, खालि यसकै तरकारी दिने त हो। हाँ, यसको मात्रै दिने तरकारी तैँले? हाँ के हो? साँझको भान्से निज्यू यहाँ हुनुहुन्छ साथीहरू। अब कहिले चाहिँ मोन्टा खाने बेला हुन्छ। अहिले अब भर्खर त्यत्रो हुँदैछ हाम्रो फर्सी चाहिँ।
भएर एकछिनमा सागको टिप्नु।
कसले भनेको? यहाँ तिते करेला साथीहरू, तिते करेला चाहिँ बुवाले यहाँ अलरेडी यहाँ ठिक्क पारिराख्नु भएको छ। थाङ्ग्रा चाहिँ यस्तो लगाएर टक्कसँगले इस्कुसलाई पनि
थाङ्रा पनि जोडिने, करेलाको थाङ्रा पनि।
हो नि त नि, चलिहाल्छ नि काम। यो चाहिँ टोमेटोको बिउ हो बुवा, टोमेटोको बिउ राखेको यो। ए हाइब्रिडवाला टोमेटो साथीहरू। हाम्रो उयो चाहिँ यस्तो भयो के अरे सुटुनीको लहरा।
बुवाले साह्रै कसो तिमीलाई फेरि गिडेर।
अब पछि होइन त्यही लामो त्यहाँनिर अब पछि भदौमा रोप्नुपर्छ। के बेला रोप्ने भयो यो त?
जेठ असारमा ए रक्षाले त यहाँ उति पो हालेको रहेछ त बुवा मस्याम त ऊ देख्नुभयो तपाईँले?
त्यहाँ कता कता यहाँ गोड्दाखेरि त
ल्या यसले त मस्याम त
गोड्नै छोडेको त्यहाँ।
ल म यता आउँदै अब खोर्सानी हाल्ने त भन्यो, मस्याम पो हालेको रहेछ त। उतापट्टि त मैले नै हालेको, यता त ऊ हो नि हालेको छ त्यसले मस्याम। तपाईँलाई अल्छी लाग्दैन भन्दै थियो बुवा, मस्याम रोप्नु अल्छी लाग्यो अरे उसलाई चाहिँ।
ए
ए के छ के छ?
त्यहाँ त्यो झन् खोर्सानी रोप्ने त्यहाँ टोल बनाएर आएको सबै त्यहाँ
यहाँ डल्ले खोर्सानी रोप्ने ठाउँ बनाएको साथीहरू
कता कता देखेर अनि गोड्नै छोडेको मकै त।
त्यहाँ हालेछ त्यसले, माथिसम्म पो हालेको। खोइ कि नानी म हेर्छु म। बुवा हौ के हो त्यो
कहाँ
तपाईँको हातमा हौ?
बोल
के हो त्यस्तो त बोल के किन नफालेको कारण चाहिँ? ल हेर्नु होइन अहिलेसम्म फालेको रहेन त्यो, अस्ति त सधैँ थियो त, राम्रै थियो त। अनि अहिले
थाहा छैन, छोराले पछाडि फुटाइदिएको नि,
पो हेर्दैछु।
छोराले पछाडि फुटाएको
अहिले पो हेर्दैछु त म त।
ल्याउनु लागेको त ल्याए, झार ल्याएर त
अनि त्यो घाम पानी घाम पानी भइरहेको बेलामा त्यो निहुँ मात्रै कहाँबाट पछारौँ, पछारेपछि म फुटौँ भनेर। थोरै मकैबारीमा लगाएको सोप साथीहरू बाक्लो भएपछि फुलिहाल्दो रहेछ कि, त्यही भएर बुबाले छाँट्दै हुनुहुन्छ। अस्ति चाहिँ हामीले छाँटेर यतापट्टिको
मसिनो सबै निकाल्नुपर्छ मसिनो
चाहिँ हामीले उयोमा खायौँ, माछाको सुपमा खाएको, अनि कुखुराको मासुमा पनि खायौँ।
सम्झिँदैन मसिनो
निकालिदिनु बुवा माथिसम्मै, निकालेर फ्रिजमा राख्नुपर्छ हुन्छ?
यो मसिनो जति सब निकाल्नुपर्छ। अब
अँ फ्रिजमा हालिदिनु, ए हाल्नुपर्छ निकालेर। तपाईँ त मकैबारीभित्रै हराउनु भयो त हौ। अनि यहाँ त मकै अलिक ठुल्ठुलो भइगयो साथीहरू, हेर्नु न। अस्ति भर्खरै गोडेको थियो एक कोरी होइन मैले, अहिले यति त्यत्रो भइगयो। मस्याम पनि त अनि त्यत्रो लामो भएछ, अस्ति यत्रो उम्रेको देखेको मैले त्यतिखेर।
एउटा उसले भन्नु नि
नानी एउटा प्लेट ल्याइदे ल्याइदे बुवालाई यहाँ यो ऊ हाल्नुलाई, सोप हाल्नुलाई राख्नुपर्छ बुवा, उमा फ्रिजमा हाल्नु, सबै छाँटिदिनु ल।
बाक्लो भएर यहाँ
फुली नै सक्यो क्या, थोरै छरेको साथीहरू। यहाँ यसो अचारहरू खानु भन्ने बिउ बनाउनु भनेर बुवाले अस्ति चाहिँ पड्काएर खाइसक्यौँ धेरै नै हामीले। साथीहरू आजभोलि चाहिँ पानी के अरे मौसमको त्यति धेरै उ नै हुँदैन, भरोसै हुँदैन। फेरि अब पानी पर्न लाग्यो, हेर्न सक्नुहुन्छ साथीहरू, कालो मन्डी मुन्डी भइसक्यो होइन। यतातिर फेरि कस्तो सफा छ नि त, तर त्यतिर चाहिँ पुरै पानी पर्न लाग्दैछ साथीहरू। अनि यहाँतिर चाहिँ पुरै झार निकालिसकेको साथीहरू होइन, यहाँतिर झार निकाल्नु पर्ने थियो, त्यहाँ हामीले चाहिँ निकालिसकेको। अनि अब हाम्रो उसलाई चाहिँ एकदमै राम्रो भयो जस्तो लागिरहेछ साथीहरू। अहिले त म पानी पर्छ नि त, अनि यिनीहरू चाहिँ सर्ने सम्भावना छ, सर्छ होला भनिरहेछ साथीहरू। हेर्नु न यो सेतो फुल छ नि, यस्तो राम्रो फुल छ नि साथीहरू यो। यहाँ चाहिँ पुरै सरसफाइ गरिसकेर चाहिँ झारहरू चाहिँ यतातिर राखिसकेको अवस्था साथीहरू। अनि यहाँ पनि उखालेको, यहाँ चाहिँ खोर्सानी, अब यहाँ चाहिँ खोर्सानी रोप्ने हो। अब आज हुन्छ कि कहिले हुन्छ, मल पनि त्यहाँ टक्कसँगले रेडी अवस्थामा छ साथीहरू। तर पानी पर्न खोजिरहेछ होइन, हावा आयो भने चाहिँ एकदम डिस्टर्ब हुने कि साथीहरू। हामीलाई चाहिँ नि पुरै बिरुवाहरू लडाइदिन्छ। अनि मकैहरू पनि यहाँ पक्लक पुक्लुक यति यति सानो छ र पनि पक्लक पुक्लुक भइरहेको थियो होइन, तर उठ्नु त उठ्यो, लडेको लडेको गर्छ कि बा जस्तो लागिरहेको थियो मलाई चाहिँ। धन्न उठ्न चाहिँ उठ्यो साथीहरू। पानी पर्न स्टार्टिङ हुन लाग्दैछ साथीहरू। बुवाले चाहिँ अकबरे सारिदिन्छ, एउटा एउटा मात्रै राख्ने भयो अकबरेलाई चाहिँ। सबै उखाल्नु भयो। आज पनि पानी पर्छ क्या भने बुवा? यहाँ चाहिँ साथीहरू बुवाले अस्ति नै ठाउँ रेडी गर्नुभएको थियो, मल लगाउनु भएको छ यहाँ मजाले। अस्ति अस्ति खाडल खनेर मैले अस्तिको भ्लगमा देखाएको थिएँ साथीहरूलाई।
यत्रै रहेछ बुवा बढेको होला के, अब मलहरू पुगेर बिस्तारै बढ्छ होला के है।
बिस्तारै बढ्छ।
यतिमा अट्छ अकबरे,
अट्छ नि,
यति नै सबै बिउ।
मसिनो छ।
बुवाले चाहिँ दुई झ्याङ रोपिसक्नु भयो साथीहरू। अनि यहाँ बुवाले चाहिँ हामीलाई रोप्नै दिनुहुन्न कि, हिजो लाम्चे अलिकति रोप्नु भएको फेरि रिबिया आएर पुरा बुवाले चाहिँ त्यहाँ खोर्सानीको बोटमा थिचिरहनु भएको थियो कि। पुरा बुवाको आइडिया फेरि अस्ति नै खाडल खनेर मल लगाएर टक्कसँगले मिलाएर राख्नुभएको नि त। अनि त्यही भएर अहिले चाहिँ सार्दै हुनुहुन्छ साथीहरू। अनि अहिले चाहिँ वैशाख आज कति कति भयो बुवा?
खै कति गते गयो भने
अनि यो पानीको सिजन हो साथीहरू, वैशाख जेठसम्म पर्छ है बुवा पानी, वैशाख जेठ असार साउनसम्म पनि हुन्छ होला हौ। अहिले चाहिँ टक्कसँगले त्यही भएर बुवाले सार्दै हुनुहुन्छ साथीहरू। अनि त्यो लाम्चेमा पानी लाउनु भयो कि पर्दैन? आज पानी पर्छ होला हौ, लाउनु पर्दैन होला है,
बिहान पनि चाहिएन, बेलुका लगाएदेखि
भरे पर्छ होला पानी कि लाउने अलिअलि।
भरे बेलुका।
फल्दा चाहिँ कस्तो फल्छ है साथीहरू। अब बिउ चाहिँ अस्ति सुरुमा ल्याउँदा त राम्रै थियो होइन बुवा, ठुल्ठुलो थियो है, त्यही ठुल्ठुलो थियो र अनि हामीले चाहिँ यसको लागि दल राखेको साथीहरू, नखाइ नखाइ दल पो राखेको त, हामीसँग चाहिँ बिउ नै थिएन नि त। अनि त्यही भएर चाहिँ दल राखेको। बुवाले उम्रिँदैन होला उम्रिँदैन होला भन्दा भन्दै उम्रिनु चाहिँ उम्रेछ साथीहरू, उम्रेर पनि यति यतिको भयो। अब अलिकति भए पनि रोप्न सकिन्छ। अस्ति बुवाले कति ज्याङ रोप्नु भएको छ बुवा माथि?
15-16 झ्याङ होला।
फल्यो राम्रो भयो भने त त्यही नै पनि काफी हुन्छ साथीहरू। तर अब कस्तो हुन्छ हेरौँ। यो उता झापाबाट लिएको होइन, झापाबाट होला कि कहाँबाट ल्याउनु भयो?
झापादेखि हो नि।
हाम्रो सिमलहरू चाहिँ त्यत्रो भइसक्यो साथीहरू, अस्ति बुवा र मैले रोपेको। यताको मकै चाहिँ गोड्ने त बेला भयो बुवा, अब मौसमले। बुवाले चाहिँ यहाँदेखि हो माथिसम्म रोप्नुहुन्छ साथीहरू, ठाउँ बनाउनु भएको छ। साग सब्जीको केहीको सिजन थाहा छैन साथीहरू, मलाई चाहिँ बुबा भएर अहिले चाहिँ सजिलो भएको छ। कतिखेर के रोप्ने कतिखेर के उमारेर खाने। तर पहाडमा त्यस्तो हुन्थेन पनि होइन बुवा,
म जहिले रोप्दाखेरि नि खै
के हामीले नरोपेर त्यस्तो भएको हौ?
गाउँमा नि अनि गाउँमा अनि कसरी रोपिने
ढुङ्गाहरूले होला साह्रो गरेको कि मल नपुगेर?
मल नपुगेर।
पहिला पहिला उता हात्तीढुङ्गामा भन्दा चाहिँ बुवाले पुरै सागहरू चाहिँ मजाले बनाएको थियो, खोर्सानी अदुवा होइन बुवा, बजार लगेर बेचेको मम्मीसँग होइन। मम्मीले त्यसरी बेचेर भाँडा किनेको, फोसी किनेको होइन, चुक पेलेर भकिलो पेलेर होइन बुवा।
साह्रै खुसी लाग्थ्यो त्यसरी सामान ल्याउँदा चाहिँ अब घरमा। अनि भोकिलोको चुकोलाई पकाएर त्यसरी लगेर जाँदा है, मम्मीले लगेर जाँदा। आजको हाम्रो साँझको तरकारी साथीहरू, पालक साग पाक्दैछ। अनि माम चाहिँ रेडी भइसक्यो हाम्रो चाहिँ होइन, माम दालहरू चाहिँ। अनि चाहिँ तरकारी पाक्दैछ अहिले चाहिँ साथीहरू। रहेको छ साथीहरू आलुको दाल र पालक छोराको लागि। म खुवाउँछु ल, म खुवाउँछु, हुँदैन तिमीले त्यो गर्छौ, पोखाउँछौ। मुखै धोएको रहेन नि त, के चाहिँ गरेर आएको खेलेर। आमा हेर त हात पोखाले। अब एकछिन खाएर मात्रै हात खुट्टा धुनु ल। छोड म खुवाउँछु। ल आइया हौ, माऱ्यो ठोकेर झन्। कस्तो छ, नुन लाग्यो?
ल त साथीहरू, हामी चाहिँ साँझको खाना खाँदैछौँ।
कस्तो छ?
अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ लोकल टोमेटोको अचार, अनि त्यस पछाडि हाम्रो रहेको छ पालक, साथमा अकबरे खुर्सानी अनि हरियो खुर्सानी साथीहरू। अनि यसपालिदेखि चाहिँ हाम्रो घरमा पनि अकबरे खुर्सानी हुँदैछ साथीहरू, एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ। पोहोर चाहिँ हामीसँग चाहिँ यही लाम्चे मात्रै थियो साथीहरू। अनि पोहोर चाहिँ हामीले सुरुमा हामीसँग बिउहरू थिएन नि त, अनि पछि किनेर रोपेको थियौँ। अनि त्यहीबाट अनि यसपालि चाहिँ टन्नै बिउहरू राखेर चाहिँ लाम्चे चाहिँ अब अलिक धेरै रोपिरहेको छौँ। अनि साथमा हामीले चाहिँ त्यही अकबरेलाई पनि लगाएको छौँ। अकबरे चाहिँ अस्ति नै गाउँबाट लिएको नि त, बिउ एकदमै राम्रो थियो, तर अब कस्तो फल्छ के फल्छ होइन, उम्रिनु चाहिँ उम्रेको छ। अनि हामीले चाहिँ सारिरहेछौँ, बुवाले सार्नु भएको छ। अहिले चाहिँ पानीहरू परिरहेछ साथीहरू। अनि बोट बिरुवाहरू एकदमै सर्ने अवस्था भएको कारणले चाहिँ बुवाले चाहिँ बोट बिरुवाहरू सारिराख्नु भएको छ साथीहरू। अनि मेरो भिडियो चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। तपाईँहरूको मिठो मिठो कमेन्ट, साथ, सपोर्ट, माया पाएकोमा म एकदमै खुसी छु साथीहरू। अनि यहाँ मेरो चाहिँ अलिकति बाटोमै सिधै प्लेनको बाटो छ नि त, त्यही भएर एकदम डिस्टर्ब हुन्छ साथीहरू मैले भिडियो बनाइराख्दाखेरि। अहिले पनि मैले भोइस ओभर गर्दाखेरि प्लेन आइरहेछ। अनि यस्तै छ साथीहरू, अब के गर्नु, भिडियो बनाउनु खासै वातावरण छैन होइन। भन्दै आजको भिडियोबाट चाहिँ म तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। तपाईँहरूलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै साथीहरू, बाई बाई।